मैले त एकैछिनमा यो एपबाट हेर्नु त 30,000 पैसा कमाएँ। तपाईँ पनि मेरो प्रोमो कोड यहाँ हाल्नुहोस्, गेम खेल्नुहोस्, गेम खेलेर पैसा कमाउनुहोस्। अहिले भनेको धेरैजना युट्युबरहरूले यस्ता गेमहरूको प्रमोट गरिराख्नु भएको छ। म कुनै पनि गेम भनेको छुइनँ, अनलाइन बेटिङ। म किन यो स्टोरी सेयर गर्दैछु भन्दाखेरि अस्ति मैले एउटा स्टोरी सेयर गरेको थिएँ जहाँ चाहिँ भनेको एकजना बाबुले आफ्नो बुवाको अकाउन्टबाट 1 लाख रुपियाँ पैसा अनलाइन जुवातासमा हालेछ। पछि बाउले थाहा पाउँदाखेरि अनि मलाई भेटेर स्टोरी सेयर गर्नुभएको थियो, यस्तो यस्तो भएको थियो भरे उसले किन गर्यो भन्दाखेरि आफ्नो फेभरेट युट्युबरले प्रमोट गरेछ, एकैछिनमा पैसा यति कमायो भन्दा म पनि कमाउँछु भनेर गरेको भनेर जुन एउटा स्टोरी मैले सेयर गरेको थिएँ। अनि जब मैले त्यो स्टोरी सेयर गरेँ, त्यो स्टोरी सेयर गरिसके पछाडि भनेको धेरैजना मसँग कनेक्ट हुनुभयो, मेरो पनि यस्तो भएको उस्तो भएको, मेरो छोराछोरी यसरी खेल्छन् भनेर। अहिले नेपालमा यो जेनजी पुस्ताहरू जो यङ एज सही गलत के हो नछुट्याउनेहरू यति धेरै यस्तो अनलाइन जुवातासमा लाग्नु भएको छ नि। अनि जब मैले त्यो भिडियो हालेँ, भिडियो हालिसके पछाडि एकजना दमकको व्यापारी हुनुहुँदो रहेछ, उहाँले पनि राम्रै पैसा अनलाइन बेटिङमा गुमाउनु भएको रहेछ। अनि मसँग भेट्नुभयो, मेरो स्टोरी सुनाइदिनुहोस्, हेर्नुहोस् सुजनजी यस्तो यस्तो भयो भन्नुभयो। अनि मैले भने किन म सुनाउने, तपाईँ आफै आउनुहोस् न, तपाईँ आफै कुरा गरौँ भन्नु भनेको होइन, म त्यसरी एक्सपोज चाहिँ हुन्न, म भन्छु तपाईँ सुनाइदिनुहोस् ताकि अरूले पनि लेसन सिकुन् र यस्तो जुवातासमा पैसा नगुमाउँ भनेर मलाई सुनाउनु। के भएछ भन्दाखेरि उहाँले करिब 1 वर्ष अगाडि दमकमा पेपर व्यवसाय गर्नुहुन्थ्यो, पैसा पनि राम्रै कमाउनु भएको रहेछ। कमाएको पैसा करिब 1 करोडभन्दा माथि, लगभग 1 करोड 10 लाख त 3 महिनाको समयमा उहाँले अनलाइन जुवातास बेटिङमा पैसा गुमाएर जिरो बनाउनु भएछ क्या। अनि सुरुमा भनेको उहाँलाई केही पनि थाहा रहेन रहेछ अनलाइन जुवातास कस्तो हुन्छ, के हुन्छ, बेटिङमा पैसा कसरी कमिन्छ भनेर। तर एकजना साथीले यस्तो यस्तो हुन्छ, पैसा मैले पनि कमाइरहेको छु, हेर कमा त पनि भनेर जब भनिसके पछाडि सुरुमा पैसा थोरै थोरै हाल्दै हुनुहुँदो रहेछ, पैसा आएछ। अनि जब पैसा आइसके पछाडि ए यो त एकदम सजिलो तरिकाले पैसा पो आउने रहेछ भनेर ड्याम ड्यामी हाल्दाखेरि भनेको 3 महिनामै 1 करोड पैसा उहाँको झ्वाम भएछ। र म आफै पनि एकदम एक्सपिरियन्स छु क्या यो अनलाइन जुवातास कसरी के हुन्छ भन्ने कुरा। जब अमेरिकामा बस्ने क्रममा भनेको 4 वर्ष जति मैले क्यासिनोमा काम गरेको थिएँ। अनि क्यासिनोमा कसरी काम हुन्छ, के हुन्छ, अनलाइन जुवातास यताउता सबै कुरा भन्ने कुरा मैले नजिकबाट देखेको छु क्या। अन्तिममा भनेको कुनै पनि तपाईँ क्यासिनो जानुभएको छ, सुरुमा क्षणिक पैसा जिते तापनि भनेको त्यो साइकोलोजिकली तपाईँलाई त अझै खेलौँ खेलौँ, अझै पैसा कमाउँ कमाउँ लाग्छ। अन्तिममा भनेको तपाईँले त्यो जितेको पैसा त छँदैछ, तपाईँसँग गोजीमा भएको पैसा पनि क्यासिनोलाई नै चढाएर आउनुहुन्छ। लगभग 99%मा केसमा त्यस्तै हुन्छ क्या, मैले आफै पनि देखेको छु। अनि यो अनलाइन जुवातास भनेको पनि त्यस्तै हो, जुन एप हुन्छ नि हो, उनीहरूले कमाउने भनेको तपाईँको पैसा हो क्या। उनीहरू तपाईँले कमाउनुहुन्न, क्षणिक कमाउनु होला, तर ओभरअल भनेको तपाईँले बुझाउनुहुन्छ हुन्छ क्या। अनि जति पनि अब युट्युबरहरूले जस्तै मलाई पनि अफर आइरहेको हुन्छ, म आफै पनि अब युट्युबर भएको हुनाले मेरो राम्रो भ्यू जान्छ, फलोवर्स पनि राम्रो छ, सब्सक्राइबर राम्रो छ नि त। अनि योभन्दा अगाडि पनि मलाई कैयौँ यस्ता अफरहरू अनलाइन बेटिङ मार्फत आएका थिए, यस्तो यस्तो सुजनजी तपाईँलाई यति पैसा कमिसन यति उति भनेर राम्रै पैसा के, राम्रै होइन धेरै राम्रो पैसा पे गर्छन् जुन चाहिँ यो अनलाइन बेटिङहरूले हामी जस्ता क्रिएटरलाई। अनि धेरैजना नेपालमा क्रिएटरहरूले प्रमोट गरिराख्नु भएको छ, तर म चाहिँ भनेको पहिल्यैदेखि यस्ता अनलाइन बेटिङमा लाग्नु हुँदैन, पैसा जान्छ भनेर प्रमोट नगरेर बसेको मान्छे क्या। अनि यति भनिराख्दा ए आरिस गर यताउता भन्नुहुन्छ होला कतिजनाले, होइन म किन आरिस गर्ने क्या, तपाईँहरू कमाउनुहोस्, तर मेरो कुरा यति मात्र हो भन्दाखेरि जो अब अहिलेका जेनजी पुस्ताहरू छन् सही के गलत के भनेर उनीहरूलाई थाहा छैन नि हो, त्यस्ताहरूले पैसा गुमाइरहेका छन्। अनि हामीले त प्रमोट गर्छौँ पैसा राम्रै हुन्छ, तर पैसा कतिखेर हुन्छ भन्दाखेरि तपाईँहरू जो हेर्नुहुन्छ नि, जस्तै अब 1 करोड लुज गर्नु उहाँले, अब म ब्रोकर मैले भनेको छु मेरो प्रोमो कोड युज गरेको छ भने त त्यो बापतको पैसा त मैले कमिसनमा पाउँछु हो। जब तपाईँहरूले लुज गर्नुहुन्छ अनि मैले पैसा कमाउने, म धनी बन्ने हो क्या। त्यसो हुँदा म चाहिँ मेरा भ्युवर्सहरू, मेरो सब्सक्राइबरहरू जति पनि हुन्छ, तपाईँहरूले पैसा लुज गरेको, तपाईँहरूको गोजीको पैसा गएर त्यसको कमिसन खाएर धनी मलाई बन्नु छैन, पैसा कमाउनु छैन। त्यो भएर पनि म जहिले पनि यो अनलाइन बेटिङ चाहिँ गर्नु हुँदैन है, हाल्नु हुँदैन है, पैसा फसाउनु हुँदैन भन्ने खालको मान्छे हो। र मैले स्टोरी सेयर गर्नुको उद्देश्य पनि त्यही हो, न त कसैको आरिस गर्नु, न त कसैको डा गर्नु। ठिक छ, गर्नेले गर्नु छ, उहाँलाई त्यो ठिक लाग्छ, मेरो भ्युवर्सको पैसा जाओस्, फसुन्, उनीहरूको गोजी रित्तो होस् भनेर म कमाऊ भन्नेहरूले गर्नु होला, त्यो आफ्नै ठाउँमा छ, उहाँहरूको कुरा हो। तर म चाहिँ त्यो वर्गको मान्छे परिनँ। म चाहिँ अनलाइन जुवातास खेल्नु हुँदैन, पैसा गमाउनु हुँदैन भनेर जहिले पनि भन्ने मान्छे हो। र तपाईँहरू पनि जतिजना हेर्दै हुनुहुन्छ, प्लिज है यो अनलाइन जुवातासमा हाल्ने काम नगर्नुहोला। अन्तिममा भनेको तपाईँले कहिले पनि पैसा मार्नुहुन्न, पैसा हार्ने नि हो, तपाईँको गोजी रित्तिने नि हो। र यो भिडियोलाई जति सक्दो लाइक गरेर सेयर पनि गर्नुहोस्, सबैजनाले हेर्नुहोस् र भर्सक म त भन्छु यो अनलाइन जुवातास कोही पनि नखेलौँ है।